चाहन्छु। तपाईहरुको ठुलो सहयोगको कारण हामीले धरानका विकासका कुराहरू धेरै सफल बनाएका छौँ र हामीले यो श्रमलाई धरानले वर्ल्ड रेकर्ड बुकमा नाम पनि लेखिसकेको तपाईहरुले जानकारी तपाईहरुलाई छँदैछ। त्यो कोही एउटा व्यक्ति, कोही एउटा जनसमूहले लेखेको नाम होइन। या तपाई सम्पूर्ण श्रमदाताज्यूहरूको, नगरवासीज्यूहरूको आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो प्रकारका श्रम गरिरहनु भएको छ। तपाईको कारण आज हामीले यत्रो ठुलो कुरो प्राप्त गरेका छौँ र अब यसलाई जीवन्त राख्नका लागि हामी सबैले यसरी नै हिजो जस्तो त्यसरी नै हामी जुटेर सधैँ एउटा फुलको मालामा जस्तै हामी लामबद्ध लागेर यो धरानलाई मात्र होइन, हामी अब देशैभरि यसरी नै हाम्रो श्रमलाई अगाडि बढाउने पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। हामी सबै मिल्यो भने सम्भव छ, कुनै कुरो असम्भव हुँदैन। आजसम्म तपाईँ हामीले गरेका कुराहरूले प्रमाणित भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब आउने 84मा हाम्रो मेयरमा हाम्रो धनबहादुरजीको नाम अघि सरेको छ र यसको उहाँको लागि यस अर्थमा तपाईँ सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किन कि अरू दलहरूले हामीलाई हिजोको दिनमा के गरे कसो गरे भन्ने कुराहरू छर्लङ्ग भएको छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि हामीले तपाईँ हामी सबै मिलेर आफ्नो आफ्नो तर्फबाट, व्यक्ति व्यक्तिबाट, टोल टोलबाट, वडाबाट, नगरबाट हामी सबै मिलेर हाम्रो अत्याधिक बहुमतले हामीले विजय गराउनुपर्छ। त्यसको लागि तपाईँ हामी टोलमा, बस्तीमा के के गर्नुपर्छ, आफ्नो आफ्नो जिम्मेवारी तपाईँ सबै हामीले आफूले निभाउनुपर्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो वडामा हामीले अहिले अब करिब करिब यहाँ हाम्रो वडा नम्बर 17 को पनि करिब करिब तपाईँहरूको छेउछाउ आइसकेको छ नाम, त्यो पनि अब हामी केही दिनमा सार्वजनिक गर्नेछौँ। त्यसमा पनि उहाँलाई पनि वडा अध्यक्ष जो हुनुहुन्छ उहाँको लागि पनि तपाईँ सबैजना मिलेर जुझेर होइन, फुटेर होइन, मान्छे हेर्ने होइन, उसको काम हेर्ने हो। तपाईँहरूलाई त्यस कारणले गर्दाखेरि तपाईँ सबै मिलेर जुटेर अगाडि बढ्नुपर्छ भन्ने म चाहन्छु। र कुरा रह्यो यो कलभर्टको बारेमा स्थानीयको कुराहरू सुन्दाखेरि अब सायद त्यो कुराहरू समय नभ्याएको कारणले म उहाँले नबुझाउनु भएको होला। अब कुनै दिन बुझाउनु पर्छ। पक्कै पनि यतिसम्म आएपछि मिडियामा हामी तपाईँ सबैको कानमा परिसकेपछि पक्का पनि उहाँले आफ्नो नैतिकताले पनि एक दिन तपाईँहरूसम्म त्यो बिलिङको कुराहरू छ, के कति लाखहरू स्थानीय सबैभन्दा ठुलो हामी होइन, तपाईँहरू अहिले सबै टोल टोलवासी हुनुहुन्छ, वडावासी हुनुहुन्छ। त्यसमा त्यो कारणले पो म अहिले पार्टीको नगर अध्यक्ष छु। यदि तपाईँहरू छैन भने म के को बाँदरको अध्यक्ष बस्नु भएन होला, फेरि बाँदरको कुरा पनि चलेको छ। त्यस कारणले सबैभन्दा ठुलो हामीले आम नगरवासी, आम के अरे वडावासी, टोलवासी नै सबैभन्दा ठुलो हामीले सोच्छौँ, हामीले मान्छौँ, हामीले बुझेका छौँ। त्यस कारणले गर्दा तपाईँहरू भन्नै सबैभन्दा ठुलो हो। त्यस कारणले गर्दा तपाईँहरूले यो कुराहरूलाई पनि मध्यनजर गरेर पक्कै पनि उहाँले बुझाउनु नै हुनेछ र तपाईँहरूलाई एक दिन बसेर के अरे राखेर सबैजनाको छेउमा सार्वजनिक गर्नुहुन्छ भन्ने म उहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु यही आजको मिटिङ मार्फत। त्यस कारणले गर्दाखेरि अब हामी धेरै बोल्न छैन, किनकि पानी आउँदैछ, हाम्रो दिदीबहिनीको थुप्रै काम छ, अहिले खाना बनाएर पनि खुवाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामी धेरै नबोलौँ, हामी काम गरौँ। बोलेर यहाँ काम देश बन्दैन, गरेर काम देश बन्छ। त्यस कारणले गर्दाखेरि आजको यो हाम्रो भेटघाट कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। एउटा फोटो खिचौँ ल यता आएर।